राजकीय सत्ता र सार्वभौम सत्ता भन्दा ठुलो राजा पनि हुँदैन, राष्ट्रपति पनि हुँदैन, जनता हुन्छ। तर यस प्रदेशमा दीपक कार्की लगायत प्रदेश सभाका सम्पूर्ण सांसदहरूले तपाई हाम्रो अस्तित्वलाई स्वीकार गरेन, हाम्रो अस्तित्वलाई कुल्चियो, च्यापियो, लत्तियो र त्यसको त्योभन्दा तपाई हामीलाई भन्दा हामी पहिचानवादीहरूलाई भन्दाखेरि उनीहरूले पानीलाई ठुलो माने, नदी नालालाई ठुलो माने, ढुङ्गा माटोलाई ठुलो दिने। त्यस निर्णयले यसैले हामी जहिले पनि अवहेलित भइरहेको छौँ। हाम्रो मुटु पोलिरहेको छ, दिमाग पोलिरहेको छ, हामी रातभरि सुत्न सकिरहेको छैनौँ। त्यो सङ्घर्षको विरुद्धमा तपाईँहरू यहाँ आइराख्नु भएको छ र यसलाई अझै निरन्तरता दिनु अब हाम्रो थप कार्यक्रमहरू पनि सञ्चालन हुँदै गइरहनेछ। तपाईँ हाम्रो पुर्खाहरूको इतिहास स्मरण गरौँ। हाम्रो पुर्खाहरूलाई जर्मन सम्राट कैजरले भन्नुभएको छ, विश्वका कुनै पनि शक्ति र सेनासँग म लड्न रत्तीभर पनि डराउँदिनँ, तर गोर्खालीहरूको नाम सुन्नु साथ मेरो मुटु थर्कन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो गोर्खालीहरू कोही थिएनन्, हाम्रो पुर्खाहरू थिए। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा विभिन्न युरोपको देशहरूमा गएर युद्ध लडे, उहाँहरूको चिहानहरू अहिले पनि त्यहाँ छ। त्यसलाई पनि हामीले सम्मान गर्न सकेका छैनौँ। त्यहाँको उहाँहरूलाई त के सम्मान गरौँला, अहिले हामीलाई हाम्रो संवैधानिक अधिकार प्राप्त अधिकार अनुसार हामीले हाम्रै अस्तित्व र पहिचान पनि मेटाएर गइरहेका छौँ। यसै कारणले गर्दाखेरि हाम्रो यो अस्तित्व र पहिचानको लडाइँमा तपाईँहरूले जसरी साथ दिइराख्नु भएको छ यसलाई निरन्तरता दिनुपर्छ। तपाईँहरू त्यस पुर्खाको सन्तानहरू हो, ती 32 पुस्ता राजाको सन्तानहरू हो। तपाईँहरूले अब हामीलाई यो म भन्न चाहन्न, त्यो संवैधानिक प्रक्रिया उहाँले छलफल गर्नुभयो कि गर्नु भएन, उहाँले एउटा सार्वभौम सत्ता अधिकार प्राप्त सांसदहरूलाई बोल्न दिनुभयो कि दिनु भएन, उहाँलाई दलीय निरङ्कुशताका आधारमा उहाँलाई जबरजस्ती सही गराउन लाउनु भयो कि लाउनु भएन, त्यतातिर हामी जान्नु। तपाईँहरूले जे जसरी गर्यो कोशी प्रदेश हामीलाई स्वीकार हुन्न। जबसम्म कोशीको पुनः नामाकरण हुँदैन र जातीय पहिचान सहितको नाम यहाँ स्थापित हुँदैन, हाम्रो लडाईँ निरन्तर लडिरहनेछ। यो लडाईँको लागि म तपाईँहरूले धन दिनुहोस्, धन दिनुहोस्, उपस्थित हुनुहोस्, कसै नभए पनि सहानुभूति दिनुहोस्, न केही नभएदेखि एउटा सद्भाव दिनुहोस्। हामी निरन्तर लड्छौँ, निरन्तर लड्छौँ। तपाईँहरू के भन्नुहुन्छ? आजको हाम्रो आन्दोलनमा केही कमी कमजोरी पनि भयो, त्यतातिर पनि म जान चाहन्न। अब हाम्रो आज चैत 5 गते बृहत आमसभा छ। अघि चुम्लुङको महासचिवले पनि भनिसक्नु भएको छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको पहिचान नाम फेर्नको लागि भनेर भन्दै तपाईँ हामी पनि अब गाउँ गाउँ पसौँ, वडा वडा पसौँ, गाउँ गाउँ वडा वडाबाट चाहिँ सम्पूर्ण 2 दिन 3 दिनको लागि, 2 दिन 3 दिनको लागि हामीलाई सामान्य खाना मकै भटमास बोकेर विराटनगर जाउँ। जबसम्म हाम्रो नाम स्थापित हुँदैन तबसम्म त्यहाँको सांसदहरूलाई, त्यहाँको मन्त्रीहरूलाई विराटनगरबाट बाहिर निस्कन नदिउँ। र जो हाम्रो विरुद्धमा उहाँहरूले चाहिँ संयोजन गर्नुभएको छ, दस्तखत गर्नुभएको छ र हाम्रो पहिचानलाई मेटाइदिनु भएको छ, हाम्रो अस्तित्वलाई हटाइदिनु भएको छ, त्यस्तो सांसदहरूको पनि बहिष्कार गरौँ भन्ने पनि अब हाम्रो बिस्तारै कार्यक्रमहरूमा हामी त्यो छलफल गर्दै जाउँला। र अहिले धेरै लामो समय पनि भइसकेको छ। तपाईँहरू यहाँनिर हामीले चाहिँ बिहान 5 बजेदेखि सवारीहरू रोकिसकेको थियौँ, कतिपय हामी थाकी पनि रहेको छौँ। र यस आन्दोलनमा तपाईँहरूको सक्रिय सहभागिता रह्यो। उद्योग वाणिज्य सङ्घहरूले पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर पसलहरू बन्द गरिदिनु भयो, सवारी साधनहरू बन्द गरिदिनु भयो। उहाँहरूलाई पनि म संयुक्त सङ्घर्ष समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूमा एउटै मात्रै कुरो हो, तपाईँहरूमा एकैजना मान्छेमा पनि उत्साह मेटिएन छ भनेदेखि यो हाम्रो आन्दोलन जारी रहनेछ, हाम्रो डेस्टिनेसन अनुसारको हाम्रो माग पुरा हुनेछ। तपाईँहरूमा कहिले उत्साह नमरोस्। आज एकजना छ भनेदेखि यहाँनिर अहिले 50-60 जना उभिरहनु भएको छ, भोलि 100 जना होस्, पछि 300 जना होस्, यो तरिकाले हाम्रो काम वृद्धि भइरहेको होस् भन्ने म यहाँ केही अपेक्षा पनि राख्दछु। र अब यस पछाडि पनि अन्य वक्ताहरू हुनुहुन्छ। म यहाँलाई पुनः किराँत राई आयोगको तर्फबाट यस आन्दोलनमा र यस अभियानमा निरन्तरता रहनेछ र हरेक क्षेत्रमा हामी अग्रिम मोर्चामा खट्नेछौँ। आजको यो शान्तिपूर्ण आन्दोलन थियो।
त्यसले गर्दाखेरि केही हामी धेरै लचक पनि भएका थियौँ। भोलिको अवस्थामा यस्तो नहुनु पनि सक्छ। र अहिले यसपटक म के पनि भन्न चाहन्छु भनेदेखि यहाँनिर प्रश्नहरू पनि उठेको थियो। विद्यार्थीहरूलाई, व्यापारीहरूलाई तपाईँहरूको आन्दोलन त असर गरिरहेको छ नि, यस्तो असर गर्ने कार्यक्रम तपाईँले गर्नुहुन्छ भनेर भनेको थियो। यो प्रश्न हामीलाई होइन, प्रदेश नम्बर 1 को, प्रदेश नम्बर खुसी म भन्दिनँ, अहिले पनि प्रदेश नम्बर 1 नै भन्दछु। प्रदेश नम्बर 1 को मुख्यमन्त्री, सभामुख र सांसदहरू जिम्मेवारी हुनेछ, हामी जिम्मेवार हुने छैनौँ। हाम्रो माग जबसम्म लाग्दैन तपाईँहरूमा केही तलमाथि हुन सक्छ, यसको जिम्मेवारी उनीहरू हुन्छ, उनीहरूलाई नै सोध्नुहोस् तपाईँहरूले भन्दै म मेरो सानो वक्तव्य भनाइ यी अन्त्य गर्न चाहन्छु। पुनः सेवा नमस्कार भन्दै म बिदा हुन्छु। धन्यवाद।